नमस्कार साथीहरू, चाउरी चिलिम युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरू, म चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट रञ्जित कुमार बुढाथोकीको हार्दिक नमस्कार तथा स्वागत यहाँहरू माझ पस्कन चाहन्छु। आजको विशेष भ्लग चाहिँ यो बिन्द्रा वन जङ्गलमा हामी के गरिरहेका छौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूलाई जिज्ञासा लागिसक्यो होला। हामी चाहिँ आज सौरे बजार छेउको नजिकैको सौरे बजार भरेर आउने क्रममा बजारमा खासै केही पनि हिउँदको समय भएर सब्जीहरू केही पनि रहन्छ होइन, त्यही भएर चाहिँ आज हामी बुढाबुढी सल्लाह गरेर यहाँ बाइक रोकेर होइन, आज चाहिँ हलहलेको साग छ है भन्ने एउटा गीत जस्तै हलहले खोल्छ भन्छन् यसलाई चाहिँ ठ्याक्कै देखिएको मुडेबास यो डाँडा गाउँभन्दा यतापट्टि रहेको चाहिँ हलहलेको साग भएको क्षेत्र हो। यो अत्यन्तै सुन्दर वन छ र यहाँभित्र चाहिँ असङ्ख्य खोला नालाका मसिना खोला नालाहरूका चाहिँ मुहान अथवा छन् र अनि यो बग्दै गएर तल चाहिँ ठुलो ठुलो हुँदै गएर ताक्चा खोला हुँदै अनि यसको सहायक चिसाङको सहायकको मुहान क्षेत्र हो। अनि तल गएर चाहिँ चिसाङ खोलामा मिसिने र चिसाङ भएर बग्दै गएर रानीपानी, लेटाङ, काने पोखरी हुँदै हुँदो हुँदो जान्छ र चिसाङको सहायक खोला चाहिँ ताक्चा खोला भन्छौँ, त्यसको चाहिँ शिरमा छौँ अहिले। यसलाई हलहले खोल्सा भन्छ। र हामी खास कामले चाहिँ के आएको छौँ भने साथीहरू, यहाँ खास आएको चाहिँ के लिएर बुढी हामी के कामले आएको?
खासमा सब्जी किन्न भनेर आएको सौरे पाइएन, केही थिएन।
सौरे पाइएन, अलिक ढिलो भएछ।
गहत भेट्यो, गहत भेट्यो, एक झोला छ
गहत चाहिँ हामीले कति किन्यौँ, त्यसलाई पनि हामी निकालेर हल्का एकछिनमा देखाउन पनि सक्छौँ होइन।
यहाँ, यति गहत भेट्यो।
अनि अब हामी यहीँ राखेर जाने कि तल लिएर जाने?
त्यति नै होइन, लिएर जाने यहाँ सम्भव हुँदैन।
ठिक छ। अनि हामी के खोज्न गइरहेछौँ अरे अहिले?
अहिले हामी काली साग भन्छ, साईली साग भन्छ होइन, खोलै साग, खोला साग भन्छ, काली साग जे भने पनि साग चाहिँ एउटै हो है, फेरि पानीमा हुने साग, पानी साग,
साईली साग, खोला साग, काली साग एउटै हो। तर म चाहिँ भन्छु मिठो साग होइन, मिठो साग, बासमती साग भने पनि हुन्छ र विशेष गरी त्यसको चाहिँ नाम कान्छी साग राखेको भए हुन्थ्यो नि, तर हुन त साइली पनि प्रचलितै नाम हो, तर पनि खोइ
बासमती साग हो, राम्रो। कटुस कटुस कटुस, आमामामा कति धेरै कटुस, खान मिल्छ मिल्छ।
तर यो कटुस खान मिल्ने छ जस्तो लाग्दैन मलाई चाहिँ साथीहरू।
ला मेरो झोलै गयो।
ए फेरि अनि दाल पोखेला नि एक दुईवटा कटुसले गर्दा। कटुस खोज्ने हो खै त,
यहीको कटुस पो अघि बजारमा लगेर त,
अनि कहाँको लैजाउँ त अनि यहाँको नलगेर त।
बजारमा थियो क्या अघि यो कटुस नि,
तर यो खाना चाहिँ हुने छैन, सिजनको घोचेर हुँदैन हौ,
सिजन गयो होइन नि, छ होला,
एकदमै हुँदैन साथीहरू।
एकदमै हुँदैन।
ल लागौँ अगाडि बढी। यो एउटा टोकेर देखाउ त।
कति धेरै छ कि यो कटुस।
होइन छ नि, तर यहाँ दिउल छ कि छैन? ऊ किरालाई किरा लागिसकेको छ
ए छ छ त अनि, किन छैन भने,
रहेछ त अनि। ल ल रहेछ। ल झोला बोकौँ, अघि बढौँ।
हेरौँ हेरौँ हेरौँ, अझै छ क्या।
मिठो छ। ल चाउरी चिलिम भन्ने च्यानल चलाएको चाउरी नै भएछ।
अनुहार पनि तपाईँको त पुरै चाउरी छ, त्यही भएर चाउरी चिलिम राख्नुभएको क्या हो?
अनि चाउरीहरूको चाउरी चिलिम भनेको
60-75 वर्ष जस्तो चाउरी न चाउरी छ तपाईँको फेस त,
तेरो 80 वर्षको उमेरमा नि यत्तिको हुन त ठिकै हो त नि, 70 वर्षको जस्तो हुनु होइन।
त्यही भएर चाउरी चिलिम राख्नुभएको होला, मान्छे पनि चाउरी भरेको भएर।
युट्युब च्यानलको नामै चाउरी चिलिम छ। त्यही भएर अब हामी अहिले टक्क मिलाएर निरन्तर जाने क्रममा छौँ। साइली साग जहाँ पुग्दाखेरि हामी देख्छौँ, कान्छी साग तपाईँहरूलाई हामी देखाइहाल्छौँ। कस्तो दामी कोलाको बगैँचाहरू छ, तर बनकेरा है यो चाहिँ, घरकेरा होइन। चाउरीका गाला चाहिँ के छ रातो रातो देख्यो हौ, अचम्म छ।
आम्मै
म आफ्नै ऊ देखेँ नि, गाला चाहिँ चाउरी परिरहेछ रातो न रातो, पानी नपुगेर होला हौ गालालाई, पानी कम खान्छु नि त म।
त्यही भएर रातो होला।
अनि पानी चाहिँ अलिक बढी नै खानुपर्ने हो।
कस्तो चिसो जाडो हौ, फागुन पनि
जाडो पनि गर्मी खालको हुन्छ र हुँदा त चिसो नै त हुन्छ त नि।
फागुन जाने बेला भइसक्यो, जाडोले छोड्दैन त नि।
अब हामी निरन्तर यो जङ्गल घाँस दाउरा ए यो त स्वर्ग।
खतरा खतरा जङ्गल नि यहाँ त, घाँस दाउरा त आनन्द स्वर्गै छ नि त, घाँसको लागि दाउराको लागि त
त्यसै मुडेबास ठडा गाउँका मान्छे राम्रा भएका हुन् त, यस्तो अक्सिजन लिएका छन्, स्वस्थकर खाना खाएका छन्, अनि हुर्रा नाचेका छन्, कल्चरल बनाएका छन्।
गाला राता बनाएका छन्। एकछिन एकछिन,
ओ my God, हलहलेको साग यहाँ नि हुनसक्छ है। ए साइली साग छ छ छ, हिँड हिँड हिँडिहाल न, हिँड, छोटो भए नि जाउँ न जाउँ, छोड्नु हुँदैन।
छोटो छोटो छ, छोटो होइन, छोटो छ हौ, तल्लोमा हेरौँ, तल तल्लोमा जाउँ।
यो हेर्नुहोस् त पानीको मुहान, यहाँबाट चाहिँ हाम्रो डाँडा गाउँ ठाडा गाउँको साथीहरूले पानी तानेर लानुहुन्छ। अब यो चाहिँ अलिक गहिरोमा छ नि त मुहान चाहिँ।
कस्तो दामी छ यार। आइ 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 झन्डै पो लडियो त।
यहाँ त साह्रै सानो फोटो भयो
योभन्दा लामो चाहिँ पाउँदैन हौ, साह्रै पाउँछ जस्तो लाग्दैन हौ।
यहाँ तलतिर त खोलो
अहिले अब भर्खर पलाउँदैछ नि त। आम्मा पानी त साथीहरू ठुलो पो पलाउँदो रहेछ त त्यहाँ उता हेर्नु त।
खोलोमा जाने खोलो
ओह यो चाहिँ पानी पानी पलाउँदो रहेछ नि।
पानी पलाउने
ए सेलेको काँडाले त फेरि ल अघि के नै पो निकालिदिइसक्यो त कान्छी काँडाले त।
कान्छीले तान लाग्यो त्यसो
अब मेरो बुढी मातिएर हेर त यस्तो राम्रो साग राम्रो छैन भनेर हिँड्नु भएको छ क्यारे। हेर न यस्तो यस्तो दामी साग छ, अझै राम्रो छ त।
खाइएला नि, त्यहाँभन्दा राम्रो यहाँ तल छ
हो नि है हो कि किन हिँडिहाल्यो हो? बाटो छ त्यता।
भनेर भनिदिएको नि।
सँगै जाउने घाँसमा है, सँगै जाउने दाउरामा। एकदम हामी यहाँबाट घुमेर फेरि अर्को हलहले खोल्सातिर जाँदैछौँ। हेर्दै जाँदा ए पोर्ने थियो त ट्याङ्की त नि, हल्का ट्याङ्की पानी रसाएछ यहाँबाट साथीहरू।
केही छैन उहाँ बोकालाई लगेर त
खोइ त नि यस्तो पानी धारामा आउँछ। धेरै मान्छेले साइली साग ओखेल्दै खाएको रहेछ, गाईबस्तुले चरेर नि खाएको रहेछ नि त यहाँ चाहिँ। यताउँदै हेर्नु त सबै। अझै हामी स्रोत केन्द्रतिर जाँदैछौँ साइली सागको। तर तिमी माथितिर आयो कि खोलामा खासै उम्रेको छैन क्या हो साग त। साइली साग
कुटाइ खाइएला है, कुटाइ खाइएला
कुटाइ खाने कुरा हाम्रो
मातेर भन्दा कुटाइ खाइएला नि,
शास्त्रमै छैन कुटाइ खाइएला भन्ने चिज।
बुढीको कुटाइ खाएर भन्ने चाउरी चिलिम चिलिम भन्ने आउँला नि।
बुढीको कुटाइ खाएर बुढाको कुटाइ खाएर भन्ने हाम्रो शास्त्रमा लेखेकै छैन।
मै कुरोले त लुगा कति बोल्यो
डल्लो पार्ला है ल।
ओ लुगा सक्यो मेरो कुरोले, कुरोले लुगा सबै डङ्गरमा
सकोस् न त, नसकी चाइनिजको लुगा बिक्छ त।
डल्लो पारिदियो त कुरो। पानी पनि रहेन रहेछ, लु छैन नजाउँ,
चाइनिजका लुगा बिक्नलाई पनि हाम्रा लुगा बिग्रिनै पर्छ, भत्किनै पर्छ।
तैर्ने पनि छैन रहेछ नि त यहाँ त। ए
होइन पानी चाहिँ यो प्रशस्ति नै छ है। देख्नुभयो साइली साग उम्रिने ठाउँ। तर ठ्याक्कै के छ भने अलिकति सिजन पुगिसकेको रहन्छ क्या, अलिकति पलाइसकेको छैन।
पानी बिना
पानी किन खोल्दैछन् हौ मान्छेले? यहाँ खोलै बनाएछ नि त। हेर्दा साथीहरू यस्तो खोलो बगिरहेछ नि सानो।
नजाउँ होला हौ गाई, नजाउँ होला हौ, केही छ जस्तो सङ्केतै मिलेन क्या यहाँ,
गाई चाहिँ अलिक तलसम्म जाउँ न, पाउन नै सक्छ क्या,
कुनै सङ्केतै छैन।
पाउन सक्छ। यहाँ पनि अलिअलि चाहिँ छ होइन, तर त्यति भरपर्दो चाहिँ रहन्छ है। ठ्याक्कैसँगले म तपाईँहरूलाई अगाडिपट्टि देखाउँछु है त। यहाँ छ नि त ठ्याक्कै साइली सागको अवस्था। ए हो र, तर यो पशु वस्तुले चर्ने क्रममा हो कि के हो त? यो खोलामा त यति साह्रो त पानी त बगिरहेको छ त,
त्यहाँ माथि मान्छे छन् बसिरहेका थिए उ त्यो ट्याङ्कीको माथि, किन
कहाँनिर हो र? मैले देखिनँ त नि, मैले चाहिँ देख्न पाइँ नि त यार, म देखाए भए।
अनि पहिले पहिले यहाँ छप्पै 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 हुन्थ्यो, अहिले त यसो टिकाइ मात्रै छ।
ए फेरि यस्तो भर्खर जुरुप जुरुप छ क्या।
अनि क्या यस्तो टिकाउने काम छ र?
यो बढ्नलाई अब अस्ति उसमाबाट भर्खर बढ्नु। यहाँ खोज न, यो टिप त, उयो त्यो उयो झुप्काएर टिप न, उह यो टिप, उयो कति राम्रो छ।
होइन के हुन्न, के हुन्न, हुँदै हुन्न, त्यस्तो त हातै लाग्दैन।
ल
सबै टिपेर मान्छेले जरा झारी पाएको
ओ ठाउँमा जाने हो नि त खोज्नलाई।
दुःख मात्रै भएछ
होइन सुख त कहाँ हुन्छ त ऊ।
हामीलाई, दुःख मात्रै भयो।
यहाँ त काँडा घारी रहेछ हौ त्यतातिर।
जाडो बडो चिसो
जाडो बडो शैली छौ पानी लागेन रहेछ ल।
छैन नि, पानी नि सुकिरहेछ, काँडा साग
वा यस्तो जङ्गला मुलुक छ, बसेर के काम हो, कुरो अहिले टिपिरहनु पर्दैन हौ।
एकै साग भयो।
तेरिका जाउँ न तल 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 छ कि। तर साग चाहिँ हामीले टिप्नु पर्ने त्यौँदी छ क्या।
लु टिप्नु म भिडियो
तिमी माथितिर यो चाहिँ सम्झेको यसरी पकाएर खाइन्थ्यो भनेर मिठो हुन्छ नि त। जिन्दगीमा सरी धोका दियो कि
यो होला मलाई कुदेर आउँछु त्यस्तो छ भनेपछि यहाँ केही छैन क्या, अब सकिएछ।
त्यो त अर्मले जिर्मले
कपाल के भयो
पुरा अनि साह्रै नै कति चाहिँ सिम्पल भएर हिँड्नु त भनेर अलिकति देखाइदिएको नि त।
जखमले?
अब अझै हामी अर्को मुहान क्षेत्रतिर जान्छौँ, हेरौँ के छ। कपाल चाहिँ काट्नुपर्ने नै भएछ हौ साथीहरू। यसरी
गीत गाउनु न जङ्गलमा।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, नपाई यो मन सङ्कट मुटु चोडी लाने, मुटु चोडी लाने।
विरक्ति थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने।
कुनै प्रयोजनै बिना गीत गाइदिइहालेँ त म त। गीत गाउने भनेर सोचेर त योभन्दा अझै राम्रो गाइदिएँ।
तपाईँको कोही त्यस्तो पहिले थियो कि क्या बैगुनी मायालुहरू?
बैगुनी मायालु थियो त, तिमी चाहिँ लास्टको मायालु हो।
आमामा फर्स्ट
अहिले लास्टको मायालुसँग फेला पर्यो यार।
पहिले बैगुनी मायालुहरू थुप्रै थिए, त्यही भएर यो गीत मन परेको। आमा यस्तो चाहिँ मैले थाहा पाएको भए म तपाईँसँग आउने थिइनँ,
म मान्छे होइन, मान्छेको हुन्छ त। कट्टा हानिदिन्थ्यौ? कट्टा हानिदिन्छु म त, कट्टा हानिदिन्छु।
सिधै कट्टा हान्ने थिएँ। त्यति बेला त कुनै मायालु छैन भनेको
कहाँ थियो त अनि? छोडिसकेको थियो नि त मायालुहरूले।
नि पुरा।
हामी दुईवटा नाउँमा एउटा खुट्टो हाल्दैनौँ, हाल्नु पऱ्यो भने एउटा खुट्टोबाट दुईवटा नाउँमा हाल्छौँ भनेर भन्न मिल्छ त? मिल्दै मिल्दैन। त्यही भएर मेरो कोही छैन त भन्नै परेको नि। तर अहिले त्यस्ता कुरा नगरौँ क्या यहाँ।
लु नजाऊ लु भयो, म त केही नै बनाउँछु।
हामी त हलहलैको साग खोज्न आएको। अब हामी रिटर्न र ब्याक दुइटै कुरा हुन्छौँ भने यहाँबाट हुन्छ। यहाँसम्म त जानै पर्छ, हेर्नै पर्छ यार। हलहलेको साग छ है। आमामामामा, लु यहाँ चाहिँ छ कि, तर कस्तो खालको छ भन्ने कुरो चाहिँ साथीहरू, ए खोलामा देख्दै हुनुहुन्छ टक्क छ। ए देखिँदैन क्या हो, कता यो फ्रन्ट साइडबाट खिच्न पनि गाह्रो क्या, यतातिर छ। अब म साथीहरूलाई अगाडितर्फबाट देखाइदिन्छु। हलहलेको सागको खेती पो देखाउन खोजेको है। मनाङ मुस्ताङतिर काली गण्डकी नदी जस्तै हेर्नु त साथीहरू, म खोलै खोला खिचेर दायाँ बायाँ तपाईँलाई लाँदैछु नि त। यस्तो सौरे खोला हलहलेको खोल्सीमा यो साग ऊ त्यो साइडमा अझै छ है, पनि छ नि त खोलो। ए यस्तो छ, यस्तो बगेर गएको छ नि त खोला। सलाला सलाला, यस्तो कञ्चन निर्मल पानीमा हलहलेको साग छ। अब यहाँनिर पारिपट्टि एकजना बुढी हेर न, त्यहाँ अल्छी लागेको छ क्या उसलाई टिप्न। त के गर्नु र बुढीले अल्छी गरेपछि बुढाको केही नलाग्ने रहेछ फेरि।
छैन नै, टिका टिका छ। बुढाले नि जाँगर चलाउँदा भयो त नि।
हामी अब टिप्न जाँगर चलाउँछौँ, देखाइदिन्छौँ बुढीलाई, बुढीलाई देखाएर छोडिदिन्छौँ बुढीलाई।
यस्तो झोला लिएर आएको थिएँ, काम लागेन।
यही हो साग चाहिँ।
फोटो पो खिच्नु पर्यो।
अब उँधो चाहिँ खासै अब उँधो चाहिँ मलाई पनि जान अलिक अल्छी लाग्यो हो, अलिकति अलिक पछि आउनुपर्ने रहेछ नि चैततिर।
अब अलि 1-2 महिनापछि हो भने त राम्रो आउने। टिपेर लगेका छन् क्या मान्छेहरूले नै।
ओ
भोलि पर्सि आउनुपर्छ हामी सबैजना।
टिपेर यहीँ छोडिदिएका भए त कस्तो दामी हुन्थ्यो नि, तर टिपेर लगेछन् नि त।
टिपेर छोडिदिएको भए त हामीलाई दामी हुन्थ्यो, तर टिपेर लगेर झारे उयो के अरे जरा मात्रै सेतै छ क्या।
तर मलाई खिचिदेऊ त, म अब टिपेर देखाइदिन्छु साग।
माछा पो मार्दै हुनुहुन्छ कि दुवाली थुनेर?
माछा मार्ने खालको मान्छे हो र म, माछालाई चाहिँ जोगाउँदैछु छु, अल्झेका रहेछन् अभर नपरुन् भनेर होइन।
अनि त के गर्नुभएको के हो?
यस्तो कुना कन्तरामा साइलीको साग त टिप्न खोजेको, तर त्यो किरा चाहिँ के साह्रो रहेछ हौ घुसुना चाहिँ।
साइलीको साग त खाइँदैन है, नटिप्नुहोस्, मलाई त मन परेन है, म त भरे पकाउँदिनँ नि।
टिप्न पाए त पकाउँथेँ होला, टिप्नै पनि सकिँदैन त। कस्तो अनि त्यो किरै जाँदैन त। पैसा छ कि, तर यो किरा चाहिँ भुसुना चाहिँ के साह्रो मरेको यार। अब जानु त, नटिपी जानु।
अब यहाँ टिप्न आएको के के भयो त बताउनु न।
साथीहरू आज हामी समेवादेखि होइन सोरे बजार घुम्यौँ, कुनै सागसब्जीहरू नभेटेपछि अब हामी त अलिक भेजिटेरियन पऱ्यो नि त। साग नभेटेपछि अब ल हलहले खोल्सातिर जाउँ हो साइली साग टिप्नलाई भनेर आएको। आइयो मात्रै हेर्नु देखिहाल्नुभयो, अघि पनि देखाएकै छ। साग हामीलाई चित्त बुझ्दो रहेनछ क्या, त्यही भएर अब यत्तिकैमा फर्किन्छौँ गाइज। आज हामी पुरा आलु र इस्कुससँग अब खाना खाइने भयो, साग त टाँसेको मात्रै खाने।
सम्झिने बानी छम्किने।
गुड बाई, म लागेँ अब।
जानु नै भएको, मलाई चाहिँ नपर्खिने। अनि यो खोलो चाहिँ कसरी तर्नु म? आमा, यत्रो खोलो चाहिँ म कसरी तर्नु?
आमाको भाषा हो भने त त्यो साग खाइन्थ्यो नि, अब मेरो भाषा मिलेन। आमाको भाषा त कस्तो छ थाहा छ? आमा भुसुना छ, पुतली के अरे किराहरू हुनसक्छ, यसलाई सफा गरेर खानुपर्छ। पाएछ होला हौ, हेर्नुपर्छ। आ च्याउ गर कि म्याउ गर, भोक लागेको बेलामा भनेर आमाले चाहिँ खानुहुन्थ्यो क्या। अब आफूलाई चाहिँ त्यस्तो पटक्कै खान नसक्ने। अनि भरे भन्दाखेरि चाहिँ मलाई भित्रैदेखि किरामिरा खाउँ लाग्दैन क्या देखि।
तपाईँ किन खान नसक्ने? मतलब भेजिटेरियन भएर?
भेजिटेरियन त म भेजिटेरियन भएको होइन, मासु भात मासु नखानेलाई भेजिटेरियन भन्दा रहेछन्। म भेजिटेरियन भएको चाहिँ होइन क्या, भन्दा रहेछन्।
ए भन्दा रहेछ।
त्यति मात्रै हो साथीहरू। अब हामी फर्किँदैछौँ साग। औ यो पारी खोल्सा त देखिन्छ त यार,
त्यो पनि टिका मात्रै छ कि,
अलिक पछि नै आउन त चैततिर है।
टिका मात्रै छ। त्यो के अरे फागु पूर्णे बजार पछाडि आउनुपर्छ।
फागु पूर्णिमा फागु दल्न चाहिँ सौर्य आउनुपर्ने होइन। ल अघि नै हामीलाई कसले बोलाउँदै थियो, आउनु पऱ्यो नि त नि।
आउने तपाईँ आउने? म पनि आउँछु होला।
आउन
म चाहिँ फेरि अरू नैसँग आउने हो फागु पूर्णिमा चाहिँ, बोय फ्रेन्डसँग आउने हो।
ठिकै छ त नि। ल तिमीले के पो भन्यौ अहिले?
कति बेला के भने? ए अँ, म चाहिँ बोय फ्रेन्डसँग आउँछु फागु पूर्णे मेला।
गर्लफ्रेन्डसँग आउने अरे? त्यस्तो कुरा नगरौँ क्या, हामी बरु गर्लफ्रेन्डसँग आइन्छ आइयो भने त्यस्तो नि हुन्छ,
थाहा पायो भने त मेला बजारमा कुटाकुट जाला है फेरि।
गए जान्छ। अब हामी गर्लफ्रेन्डसँग आइन्छ।
म त मेला बजारमा कुटाकुट झगडा टिकटकमा आइरहेको छ, त्यस्तै होला नि।
आयो आओस्, अब हामी गर्लफ्रेन्डसँग आउँछु म, हामी आउँछु, हामी आउँछु होइन म आउँछु। अब त्यो पनि हुन्छ। हेट अब चाहिँ
तपाईँ गर्लफ्रेन्डसँग आउनु, म बोयफ्रेन्डसँग आउँछु, भयो होला नि त्यसो चाहिँ।
अनि हुन्छ त्यहाँ कुटाकुट ढाड बाँचा बाँच त्यहाँबाट हुन्छ नि, के के हुन्छ, करङ खुस्काइ खुस्काइ त्यहाँबाट हुन्छ होला।
करङ खुस्का खुस्का।
हामी हेर्दैछौँ बट्टा बोलेको यहाँ।
तपाईँलाई नि अर्काकै बुढी मनपर्ने, मलाई नि अर्काकै बुढो मनपर्ने, के चाहिँ भन्नु त?
यो अहिले संसारको रोग हो बुढी, पीडा हो, सरुवा रोग।
सर्वरोग सर्वरोगै होला यो सायद।
अनि हामी चाहिँ त्यस्तो सरुवा रोग नसरोस् भनेर 1 किलोमिटर पर बस्नु भनेको अर्काकी बुढी मनपर्ने र अर्काको बुढा मनपर्ने, यसो रोग चाहिँ नलागोस् है मान्छेलाई। अहिले सबका घरबार बिथोलिएको भत्किएको त्यही कुराले छ। साथीहरू हामीले हल्का कमेडी हानिदिएको, फेरि त्यसो पो रहेछ, त्यस्तै रहेछ भनेर फेरि लाग्नु होला नि तपाईँहरू।
साँच्चै होला चाहिँ नभन्नु है फेरि,
हामी त नाटक पारिदिने हो, हामी त्यस्तो होइन, शिक्षा दिएको तपाईँहरूलाई, त्यसो नगर्नु होला भनेर।
बर्बाद हुन्छ नि जिन्दगी।
गर्नु नै हुन्छ भने कसले छेक्न सक्छ हौ। एउटा
थाहा नपाई गर्नुहोस्, गर्नुहुन्छ भने।
हुटी ट्याउले एउटा सागर थाम्छ र। ल धन्यवाद, साईली साग पाइएन, अब हामी घर फर्केका छौँ सरर।